ट्यालेन्ट तपाईँको प्रब्लम होइन क्या। लाइक ट्यालेन्ट होइन, जो पनि होइन ट्यालेन्ट छन् जस्तो लाग्छ होइन। लाइक हामीसँग हामी के सोच्छौँ भन्दाखेरि हामी जे पनि गर्न सक्छौँ होइन। हामी मेनी इन्ट्रेस्ट हामीसँग छ, लाइक टनाटन इन्ट्रेस्टहरू छ, टनाटन हबीहरू छ। हामी चाहिँ के सोच्छौँ भन्दाखेरि होइन, लाइक टन्नै खतरा ट्यालेन्ट भयो भने होइन, मल्टिपल इन्ट्रेस्ट भयो भने होइन, र मल्टिपल कुरा भयो भने होइन, बवाल हुन्छ क्या, बवाल हुन्छ होइन। लाइक तर होइन, मल्टी ट्यालेन्टेड भयो भने होइन, यसले तपाईँलाई स्लो गरिदिन्छ क्या, स्लो, लाइक कछुवा जस्तो बनाइदिन्छ क्या। सो धेरै इन्ट्रेस्ट हुनु होइन लाइक प्रब्लम होइन होइन। लाइक यसलाई चाहिँ होइन हामीले चाहिँ म्यानेज गर्नुपर्छ क्या। लाइक इन्ट्रेस्टलाई म्यानेज नगर्नु सक्नु चाहिँ प्रब्लम हो क्या। आफ्नो हबीहरू, मल्टी ट्यालेन्टेडहरू, यो हबीलाई म्यानेज गर्न सकेन भने चाहिँ प्रब्लम हो क्या। सो मल्टी ट्यालेन्टेड भयो भने तपाईँलाई चाहिँ है घाटा पनि छ, फाइदा पनि छ होइन। मल्टी ट्यालेन्टेड भयो भने एउटा कन्फ्युजन ल्याइदिन्छ होइन। तर पैसा कमाउनु छ भने होइन, मल्टी ट्यालेन्टेड भएर होइन तपाईँलाई पैसा कमाउनु चाहिँ गाह्रो हुन्छ। किन भन्दाखेरि तपाईँले मल्टी ट्यालेन्टेड, मल्टी इन्ट्रेस्ट होइन, मल्टिपल इन्ट्रेस्ट, धेरै इन्ट्रेस्ट भयो भने के हुन्छ भन्दाखेरि तपाईँले एउटा त तपाईँ कन्फ्युज हुनुहुन्छ होइन, कसलाई कुन इन्ट्रेस्टलाई कुन हबीलाई के गर्ने भनेर कन्फ्युज हुनुहुन्छ, चुज गर्न गाह्रो हुन्छ क्या। लाइक तपाईँ कहिले कुन, लाइक इक्जाम्पलको लागि होइन, अब म आफै होइन, लाइक कहिले कम्युनिकेसनतिर, कहिले एक्टिङतिर, कहिले युट्युबतिर, कहिले बिजनेसतिर ऱ्यान्डम कुरामा लागेँ नि त होइन। ऱ्यान्डम कुरामा लागेर चाहिँ कुनै पनि कुरा हुँदैन रहेछ क्या। लाइक चार पाँचवटा ठाउँमा खुट्टा हाल्यो भने कुनै पनि कुरा हुँदैन। सो पैसाको मामलामा पनि त्यही हो, मोनिटाइजेसनको मामला पनि त्यही हो होइन। तपाईँले एउटै निसमा चाहिँ अलि लामो समयसम्म कन्टेन्ट बनायो भने, एउटै कुरामा कन्टेन्ट लामो समय बनायो भने then त्यसपछि मात्र होइन तपाईँले चाहिँ पैसा कमाउनुहुन्छ क्या। लाइक मास्टरी निड्स टाइम के। लाइक तपाईँले कुनै कुरामा होइन मास्टर गर्नु छ, कुनै कुरामा तपाईँ बवाल बन्नु छ भने होइन, त्यसको लागि टाइम लाग्छ क्या। लाइक स्विच गऱ्यो भने है, कहिले कम्युनिकेसन, कहिले मोटिभेसन, कहिले गेमिङ, यसरी स्विच गरिराख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्रोग्रेस चाहिँ स्लो हुन्छ क्या। लाइक तपाईँले अब इक्जाम्पलको लागि मैले स्मल क्रिएटरको लागि भिडियो बनाइरहेको छु होइन, स्मल क्रिएटरको लागि भिडियो बनाइरहेको छु। सो स्मल क्रिएटरको लागि भिडियो बनाउँदाखेरि के हुन्छ, लाइक स्मल क्रिएटरको लागि मात्र फोकस, स्मल क्रिएटर अडियन्स मात्र आउँछ क्या। अनि मैले झ्यापै चेन्ज गरेँ क्या, चेन्ज गरेर मोटिभेसन टाइपको बनाउनु थालेँ होइन, अनि ऱ्यान्डम कुराहरू बनाउनु थालेँ, इन्टरटेनमेन्ट कुराहरू बनाउनु थालेँ भने के हुन्छ, लाइक अडियन्स पुरै सिफ्ट हुन्छ होइन। अनि पैसा कसरी कमाउने कि उपाय नै हुँदैन कि। अहिलेको टाइममा त मेरो फिक्स छ नि त, म के गर्छु होइन, के गर्दिनँ भनेर होइन। सो पैसा कमाउनको लागि मल्टी ट्यालेन्टेड भएर चाहिँ I think अहिलेको टाइममा चाहिँ मलाई के लाग्छ भन्दा यसले चाहिँ तपाईँलाई स्लो गरिदिन्छ क्या, क्ल्यारिटी गरिदिन्छ। सो मल्टी ट्यालेन्टेड हुनु चाहिँ त ट्यालेन्ट हुनु चाहिँ प्रब्लम होइन होइन, यसलाई चाहिँ म्यानेज गर्नुपर्छ। सो यसलाई म्यानेज गर्नको लागि के गर्ने त के होइन, यसलाई म्यानेज गर्नको लागि होइन मल्टिपल कुराहरू छन्, मेरो पनि छ, तपाईँको पनि छ, सबै मान्छेको छ जस्तो लाग्छ मलाई मल्टिपल कुरा, मल्टिपल ट्यालेन्टेड र मल्टिपल इन्ट्रेस्ट चाहिँ होइन। लाइक कतिलाई एक्टिङ भयो, सिङ्गिङ भयो, डान्सिङ भयो, अनि कम्प्युटरदेखि लिएर होइन ड्रइङ भयो, सबै कुरामा इन्ट्रेस्ट हुन्छ कतिलाई होइन। सो अब मल्टिपल मेरो पनि छ। सो म अहिलेको टाइममा कसरी म्यानेज गर्दैछु र तपाईँले कसरी गर्नु सक्नुहुन्छ। सो कुनै एउटा चिज समात्ने हो, एउटा निस समात्ने, एउटा स्किल समात्ने हो होइन, जस्ट त्यसमा चाहिँ डिप जाने क्या। अब अहिलेको टाइममा मैले स्मल क्रिएटरलाई समातिरहेको छु कन्टेन्टको वाइज, कन्टेन्टको हिसाबमा भनिरहेको छु अहिलेको टाइममा होइन। एउटा कन्टेन्ट एउटा निसमा समात्ने। लाइक अहिले टाइममा मैले स्मल क्रिएटरको प्रब्लम, मोनिटाइजेसन क्ल्यारिटी सेसनको बारेमा समातिरहेको छु होइन। यसमा नै डिप जाने क्या, डिप जाने क्या। लाइक अब इक्जाम्पलको लागि तपाईँले अब एडिटिङ सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ भने एडिटिङ सम्बन्धी मात्र चुज गर्ने र त्यसको मात्र डिप जाने क्या, त्यो सम्बन्धी मात्र कन्टेन्ट बनाउने क्या, त्यो सम्बन्धी मात्र, अरू कुनै पनि कुरा नबनाउने। एडिटिङमा जस्ट एडिटिङ रिलेटेड नै हुनु पऱ्यो क्या। तपाईँले आफ्नो स्टोरी सेयर गर्दै हुनुहुन्छ त्यसमा पनि तपाईँले एडिटिङ रिलेटेडै हुनु पऱ्यो क्या, एडिटिङ रिलेटेड क्या, अरू कुनै पनि त्यसमा राख्दै नराख्ने। लाइक एडिटिङमा चाहिँ अब इन्टरटेनमेन्ट राखेर भएन, कम्युनिकेसन राखेर भएन, मोटिभेसन राखेर भएन होइन, जस्ट एडिटिङ रिलेटेड हुनु पऱ्यो, त्यसमा डिप जाने है। र अर्को कुरा चाहिँ अरू कुराहरू, अरू ट्यालेन्टेड भयो, अरू निस चाहिँ पछिको लागि राख्ने क्या, पछिको लागि राख्ने, that's it, पछिको लागि राख्ने। लाइक अरू छन् होइन, लाइक अरू इन्ट्रेस्टहरू छ नि त, मेरो इन्ट्रेस्टहरू छ एक्टिङदेखि लिएर मेरो अरू अरू बिजनेसेसहरूदेखि लिएर टन्नै छ इन्ट्रेस्ट। सो त्यो निसहरूलाई चाहिँ मैले साइडमा राखिरहेको छु अहिलेको टाइममा। यसलाई चाहिँ पछि युज गर्छु, यसलाई अर्कै निस च्यानल बनाएर गर्छु कि भनेर चाहिँ सोचिरहेको छु। सो तपाईँले पनि त्यसरी गर्न सक्नुहुन्छ है। सो होइन, तपाईँले यस्तो गर्नुभयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि होइन, मल्टिपल कुरामा लाग्नु भएन भने होइन, मल्टिपल कुरा गर्नु भएन भने, मल्टिपल निसमा कन्टेन्ट बनाउनु भएन भने है, तपाईँले चाहिँ पैसा कमाउने चान्सेस एकदम हाई हुन्छ, मोनिटाइजेसन हुने चान्सेस हाई हुन्छ होइन। र तपाईँ पुरै डिपमा जानुभयो भने होइन, यो पर्फेक्ट भयो भने तपाईँले सब कुरालाई बिट गरिदिनुहुन्छ क्या। लाइक यो मल्टिपल कुरामा मल्टिपल कुरा गर्नुभन्दा पनि होइन, कुनै एउटा कुरा लामो समयसम्म गऱ्यो भने होइन, त्यसले चाहिँ जित्छ क्या। सो एउटै कुरामा लागिराख्यो भने कन्टेन्टमा होइन, लाइक कन्टेन्टको दुनियाँमा अहिले तपाईँले कन्टेन्टको हिसाबले भनिरहेको छु, एउटै कुरामा लागिराख्यो भने होइन, यसले चाहिँ सब कुरा परिवर्तन गरिदिन्छ क्या, सबै कुरा चेन्ज गरिदिन्छ क्या। तपाईँलाई कन्टेन्टलाई पनि ग्रो गराइन्छ, अनि तपाईँले धेरै कुरा बुझ्नुहुन्छ एक त होइन, र तपाईँले कन्सिस्टेन्ट भएर काम गर्नुहुन्छ। तपाईँलाई मोटिभेट अरूले गर्नै पर्दैन, तपाईँ अटोमेटिकली मोटिभेट हुनुहुन्छ क्या। अहिलेको टाइममा मलाई कन्टेन्टको कमी छैन र मलाई मोटिभेट गर्नु जरुरी छैन होइन। मलाई के गर्नुपर्छ थाहा छ होइन, त्यसैले म अहिले के गरिरहेको छु त्यो मलाई थाहा छ। त्यसैले मलाई के त्यस्तो सोच्नै पर्दैन कि के गर्ने नगर्ने भनेर, मलाई थाहा छ के गर्दैछु भनेर। That's why अहिलेको टाइममा म कन्सिस्टेन्ट छु र आफै भित्रैबाट मोटिभेट छु क्या। यसले चाहिँ मेरो सब कुरा परिवर्तन गरिदिएको छ, कन्टेन्टको सोच्ने तरिका परिवर्तन गरिदिएको छ। अब कन्टेन्टमा अहिलेको टाइममा मेरो कन्टेन्टमा भ्युजहरू पनि इन्क्रिज हुन थालेको छ, मान्छेहरू पनि आउनु थालेको छ। यसले चाहिँ मलाई बवाल गरिदिएको छ। यसले चाहिँ मेरो कन्टेन्टलाई पुरै चेन्ज गरिदिएको छ र यसले चाहिँ मलाई धेरै हेल्प गरेको छ होइन। सो यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँको फोकस बढाइन्छ होइन, र तपाईँको एउटै कुरामा डिप गइराख्यो भने त्यो सब कुरा एउटै कुरामा भइदिइहाल्छ कि तपाईँको मोनिटाइजेसन लिएर सब कुरा भइदिइहाल्छ है। सो मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि मैले रन गरिरहेको छु। इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले कसरी के कन्टेन्ट बनाउने, कसको लागि कन्टेन्ट बनाउने, कसरी यो अब आफ्नो निसमै अडिग रहिरहने होइन, कसरी मोनिटाइजेसन गर्न सकिन्छ, त्यो कुराहरूको क्ल्यारिटी पाउनुहुन्छ। If interested हुनुहुन्छ भने मेरो क्ल्यारिटी सेसन जोइन गर्न सक्नुहुन्छ है त।